अब तपाई सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिन आमा।
हे महिनै पछि बच्चाको तौलिनु परिवार, सबैले ध्यान दिनु बाल बच्चा सुधार सुधार सुधार, बच्चालाई बढाउन मूल ढोका उघार।
नमस्कार। प्रदेश 3 नुवाकोट विदुर स्थित मान्द्रे ढुङ्गा स्वास्थ्य सुधार आमा समूहकी अध्यक्ष सीता तामाङ र महिला स्वास्थ्य स्वयंसेविका ज्ञानु राईलाई बच्चाको तौल अनुगमन सम्बन्धी सन्देशमूलक गीतका लागि धेरै धेरै धन्यवाद दिँदै रेडियो कार्यक्रम लहर भन्छिन आमाको दोस्रो चरणको 45औं भागमा तपाई सबैलाई स्वागत गर्छु। म यशोदा।
हे सहज रूपमा हामीले सम्झिँदा पोषण बारे थाहा हुन्छ तौलिँदा बाल बच्चा सुधार सुधार सुधार, बच्चालाई बढाउन मूल ढोका उघार।
आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा रेडियो कार्यक्रम लहर भन्छिन आमा केन्द्रित छ। हामी हरेक साता यसै समय यिनै विषयवस्तुमा कुराकानीहरू गर्छौं। तपाई हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, तपाईकै अनुभवहरूलाई समेट्छौं। आउनुहोस् अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। सुरुवातमा त्रिवेणी बस्तीतिर आज के हुँदैछ त? हामीलाई त्रिवेणीतर्फ लैजाँदै हुनुहुन्छ सहकर्मी पवन न्यौपाने।
गएको साता त्रिवेणीको कथामा मेनकाले जग्गा रोक्का गरिसकेको कुरा अझै जगत सरहरूले थाहा पाएका थिएनन्। दोर्नाले पनि जगत सरसँगको भेटमा कागज गरेर जग्गा पास गरौँ न त भनेर कुरो टारेका थिए। जे होस्, दोर्ना आजकल निकै व्यवहारिक देखिएका छन्। श्रीमती र छोरालाई समय दिन थालेका छन्। श्रीमतीको कुरा सुन्न पनि थालेका छन्। उता सपनाले छोरी जन्माएदेखि विकास पनि श्रीमती सपना र छोरीको निकै ख्याल गर्न थालेका छन्। सुन्नु भएको थियो नि गएको साता, सुत्केरी श्रीमतीलाई खुवाउन कुखुरो बोकेरै ससुराली पुगेका थिए विकास। अब आज के हुँदैछ त थाहा पाउनको लागि हामी पनि लागौं त्रिवेणीतिरै।
ए धेरै नलेखेटै गोरु थाक्छन्।
ल घुम घुम घुम।
घुम ओढाए किरण, पानीमा नभिज।
घुमोडेर त म जोत्नै सक्दिनँ के।
अहिले भिज, ठन्डी हो भने थाहा पाउलास् पछि।
टंक कहाँ आइपुग्यो? अब बर्खा नि लायो, बाटो चिप्लो होला, क्यारी आइपुग्ने हो।
अँ के कता कता गाडी पल्टे पनि भन्छन्।
यो दोर्ने कहाँ हिँड्यो फेरि? ए दोर्ने,
ओइ
कता हिँडिस् त?
यसो ब्याड हेर्नु पर्यो भनेर आहुँ।
यता आन्न, के को बाटो काटेर हिँड्छस् त फेरि?
अनि उमा आमा के फरुवा समात्नु भा? छाडिदिनुहोस् के, खन्छन् बड्डाले एक्लै।
के खन्लान् बड्डाले एक्लै।
धन्नै लडिन हौ खेतमा। उफ, कस्तो चिप्लो।
के हो बिहान बिहानै बोतल रित्याएर आइस क्या हो?
त्यो त अब जति रित्याइ रित्यायो हेरबाट अब छाडियो।
ए अँ, त्यो चाहिँ गजब गर्यो है दौड्न तिमीले।
गजब त गरिस्, अब कति घन्टाको लागि गजब गरे होस्?
अँ त्यही हो कि फेरि 2-4 घन्टापछि सुरु त गर्ने होइन नि।
होइन होइन, साँच्चै छोडे आउँ क्या उमा आमा, आज 2 हप्ता भयो खा छैन।
अनि खाउँ खाउँ ला छैन त, खाने भए भन् के रे, एक बोतल ल्याइदिन्छु।
तिमी खाउ न, बरु 2 बोतल ल्याइदिन्छु म, खान्छौ?
मलाई पो सोध्दो रहेछ। ल तँ अनि अब आइहालिस्, फरुवा समा समा एकछिन एकछिन बिसाउँछु।
खै ल्याउ ल्याउ, म फरुवा नबोकी आएको छु, एकछिन पारी कुलो काटेर आउँछु।
ओहो झन् पो दर्क्यो त यो पानी त। यहाँ खन भने कहाँ जान लाग्यो?
अँ खन्छु यहाँ। ओहो, पानी त निकै पो दर्क्यो त।
पानी ठुलै पर्यो है किरण, घुम त।
यहाँ अब सकिन लागिसक्यो।
झारिदिनु के, बर्खाको पानीले केही गर्दैन।
ठन्डी त लागिहाल्छ नि।
अनि टंक आउने कहिले हो त मामा? खेती लान आउँछ कि क्यार छ?
ए अँ, आज आउँदैछ क्या ऊ त।
ए हो र, त्यही भएर त बड्डा मक्ख छन् नि।
काम गर्न लागेको ठाउँमा धेरै नबोले, फन भन्दा चाहिँ मरे जस्तो गर्छ।
अहिले त एयरपोर्टमा पनि कडै गरेर छन्, केही सामान ल्याउँ भने पनि गाह्रो।
अनि तेरो पनि निकाल्थ्यो क्या हो?
मेरो त निकाल्नन्, मैले त पहिले उतै सबै बुझेर किनमेल गरेँ, साथीहरूको चाहिँ निकाले।
आज त जिउ दुखाएको छ यहाँ खन्दा खन्दा खन्दा। म चाहिँ सुत्न गएँ, दसैँ भन्दा लागिसक्यो।
अँ, भनेपछि त अब नजाने गरी नै आइस।
अँ आमा, फिनिसै हानेर आएको।
अनि किन त दाइ?
अब यतै केही गर्नुपर्छ हेर कान्छा, दुई भाइ मिलेर।
अँ, त्यो पनि राम्रो हो दाइ।
ओ अब सुतौँ है।
थाकिया होलास्।
अँ आमा, थकै त लागेछ।
ल सुतम त अब।
छोरी सुती रितु?
अँ, सुत्न लाइछिन्।
छोरी त खाइलाकै बनाएकी रहेछौ त।
छे नि, के हो, ज्यान त निकै लागेछ त।
हो र? लायो होला। अनि के छ त खबर बुढी? खै यता फर्क्यौ न।
एकछिनै नानी दुध छोड्या छैन के।
अनि कस्तो लाग्यो त मोबाइल?
राम्रो छ।
अनि मेरो लागि चाहिँ तिम्रो उपहार खोइ त?
छ नि उपहार त।
हेर के हो त यो पेट यस्तो?
अनि बच्चा भइसकेपछि पनि उस्तै हुन्छ त। अलि पर सर्नु न।
अनि के छ त उपहार?
खै हात ल्याउनु त। आँखा चिम्लिनु न।
के हो र त्यस्तो उपहार?
पहिला आँखा चिम्लिनु न।
ल ल ल
यी, यही हो उपहार।
ल, यही खण्डमा उपहार?
अनि के त,
कस्तो उपहार हो यार। अनि कहाँबाट ल्यायो नि?
हेल्पपोस्टबाट ल्याएको नि,
अनि कसैले देखेनन्?
मागेर ल्याएको नि, देखि के हुन्छ त?
तिमीलाई पनि मान्नै पर्छ यार।
के को मान्नुपर्छ हो त? अनि बुढो आउनु भएपछि तयारी गर्नु परेन त? कि वर्ष वर्षका जन्माइरहने विचार छ र?
वर्ष वर्षका पाएर के खुवाउने विचार छ र?
त्यही भएर त पहिल्यै ख्याल गर्नुपर्छ नि। पहिलो बच्चा 2 वर्षमा भए अर्को बच्चा जन्माउने योजना बनाउनु हुँदैन भन्ने थाहा छैन र मेरो बुढोलाई?
आइए खाना त न दुख्यो। हो त नि, पहिलो बच्चा 2 वर्ष नहुँदासम्म आमाको शरीर पनि फेरि अर्को बच्चा पाउन लायक भए हुन्न रे नि त।
अँ त नि, अस्ति म हेल्पपोस्ट गएको बेलामा एकजना आएकी थिए के, उसको बच्चा खेर गएको रहेछ के।
अनि ए अँ
अनि अयबले भन्दै हुनुहुन्थ्यो कि बच्चा खेर गयो भने पनि अरू 6 महिनापछि मात्रै गर्भधारण गर्नुपर्छ अरे।
ए हो, तर अब म त यतै बस्ने गरी पो आएको छु त।
अनि के हो त? अलि यता आउनु न।
अनि के त सधैँ कन्डम प्रयोग गर्ने त?
अब अरू लामो समय काम गर्ने साधनको बारेमा बुझ्न जाउँला कि स्वास्थ्य संस्थामा।
ल ल, उता ठाउँ छैन, नानीलाई अलिक पर सार न।
पुग्नै म पहिला काँटा निकाल्छु।
हेलो।
अँ, मिस कल आएको रहेछ।
ए हो र, थिच्यो होला।
ए, थिचेर पो हो। ल त ल, बाई। भाउ खोज्छ यार। के भयो?
अनि फोन राखिहाल्नु पर्छ त
अब झुक्किएर आएको रे, अनि के गर्नु त?
है?
अन्त
अनि के छ खबर?
के हुनु, ठिकै छ। के छ बरु तिम्रो भन न।
मेरो त त्यस्तो केही छैन, तिमीले छाड्दा जस्तो थियो त्यस्तै छ।
ए, अनि तिमीसँग त मेरो नम्बर पनि सेभ रहेछ त।
किन, तिमीसँग मेरो नम्बर छैन र?
थियो मसँग नि, अब ब्लक गरिहाल्यौ अनि फाल्दै।
सरी।
भाइको अब छाड त्यो कुरा।
बरु भन, कताबाट सम्झ्यौ आज?
कहिले बिर्स्या थिए र तिमीलाई?
के भयो, साह्रै मुडमा छौ त?
अब बिहे गर्दैछु, सक्छौ भने एकपल्ट भेट के रे।
साँच्चै हो र?
अँ हो, अब तिमी भेना हुने भइहाल्यौ के रे।
के का भेना नि?
अब अञ्जना दिदीलाई बिहे गरेपछि भेना भएनौ त?
ह्या छाडा के त्यस्ता कुरा, अञ्जनाले त बरु किरणसँग बिहे गर्दैछ र त।
ए हो, अँ मैले नि सुन्न त सुने हो त्यस्तै।
लाला जेसुकै गर।
अनि अफिसबाट निस्किने बेला भएन?
अँ अब हुन लाग्यो।
अनि निस्केर कहाँ जान्छौ अब?
कहाँ जानु अब, घर जान जाँगर चल्दैन, यसो चोकतिर एकछिन बरालिन्छु।
के छ विचार? आऊ न त भेटौँ।
भेट्ने हो र?
के छ तिम्रो विचार, भेट्ने कि नभेट्ने?
ठिकै छ, भेटौँ न त।
त्यसो भए सिमलको रुखनेरि आएर पर्ख नि त है।
ल ल।
ओहो, प्रतिमा र रूपेश बीचको सम्बन्ध पनि बुझिन सक्नु छ। छिनमा रिसाउने अनि छिनमै फकाउने। आउने दिनमा यी दुईको सम्बन्ध कसरी अगाडि बढ्ला थाहा पाउनको लागि कार्यक्रम भन्छिन आमाका आउँदा भागहरू सुन्न नछुटाउनुहोस् है।
यसबेला हामी रेडियो कार्यक्रम लहर भन्छिन आमा सुनिरहेका छौं।
बुढाले विदेशबाट कल गरे जस्तो छ। फेसबुकले साह्रै सजिलो भएको छ। हेलो
हेलो, ल आज फर्किने टिकट काटेँ है।
ए छुट्टी मिलिसक्यो?
मिल्यो, अर्को हप्ता आइपुग्छु। बरु अब तिमी चाहिँ स्वास्थ्य संस्थामा गएर परिवार नियोजनको कुन साधन प्रयोग गर्ने भनेर बुझ्नु।
छ्या, घरै आउन नपाई के को परिवार नियोजनको साधनको कुरा गरेको होला?
श्रीमान बाहिरबाट फर्केकै रातमा अनिश्चित गर्भ बसेर दुःख पाउने दम्पति धेरै छन्। त्यसैले म नआइपुग्दै परिवार नियोजनका साधनबारे स्वास्थ्य संस्थाबाट जानकारी लिनु र प्रयोग गर्न पनि सुरु गर्नु।
तपाईँले यस्तो कुरा कहाँबाट थाहा पाउनुभयो?
भन्छिनामाको फेसबुक पेजबाट नि। त्यहाँबाट म रेडियो कार्यक्रम भन्छिनामा नियमित सुन्छु। यो पेज मार्फत सुझाव तथा प्रतिक्रिया दिन र आफ्नो मनमा भएका जिज्ञासा राख्न पनि पाइन्छ। बरु तिमी पनि लाइक गर है।
ए हो, ल ल गरिहाल्छु नि।
गर्भ रहेदेखि बच्चा 2 वर्ष हुँदासम्मको 1000 दिनका आमा र बच्चाका स्वास्थ्य र पोषणका कुरा रेडियो कार्यक्रम भन्छिन आमामा अनि रेडियो कार्यक्रम भन्छिन आमाका कुरा भन्छिन आमाको फेसबुक पेजमा पनि। मोबाइलमा फेसबुक खोली सर्च लेखिएको ठाउँमा भन्छिन आमा खोज्नुहोस् र लाइक गर्नुहोस्। भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।
बच्चा यो शब्द सुन्ने बित्तिकै हरेकको दिमागमा एउटा सुन्दर कल्पना आउँछ। बच्चाप्रति परिवारभित्रका हरेक सदस्यको चासो रहन्छ, तर बच्चाको खानपान, स्याहार सुसार, नियमित स्वास्थ्य जाँच जस्ता कुराहरू जोडिँदै जाँदा बिस्तारै बच्चासँगै आमा पनि जोडिन पुग्छिन्। वा भनौ यी जिम्मेवारीहरूमा परिवारमा आमा अलि बढी लागेको खटेको तपाई हामीले देख्दै र भोग्दै आएका छौं। आमासँग बच्चाको भावनात्मक सम्बन्ध एकदमै नजिकको हुन्छ। तर यसो भन्दै गर्दा परिवारका बुबा, हजुरबुबा, हजुरआमा, काका काकी लगायतका अन्य सदस्यको बच्चाप्रतिको जिम्मेवारी अर्को महत्वपूर्ण पाटो हो। किनभने बच्चा सबैको साझा सदस्य हो। त्यसैले बच्चाको हुर्काई बढाइमा परिवारभित्रका सबै सदस्य उत्तिकै संलग्न हुनुपर्छ। यसले एकातिर आमाको कामको बोझ कम गर्दछ भने अर्कोतिर बच्चासँग परिवारभित्रका सबैको उत्तिकै सामिप्यता बढाउँछ। यसै सेरोफेरोमा आज हामी बच्चाप्रति परिवारका सदस्यको जिम्मेवारीको कुरा गरौं। बच्चाको नियमित वृद्धि अनुगमन अर्थात् 2 वर्ष मुनिको बच्चालाई हरेक महिना स्वास्थ्य संस्था लगेर तौल लिने काममा परिवारका सदस्यहरूको भूमिका के हुन सक्छ? यो विषयमा गएको साता देशभरिका 150 भन्दा बढी एफएम रेडियोहरूमा भएका कुराकानीमा आजको छलफल केन्द्रित गरौं। आशा छ यो छलफलले तपाई हामी सबैलाई बच्चाप्रति हाम्रो भूमिकालाई केलाउन पक्कै मद्दत गर्नेछ। प्रदेश 1 ताप्लेजुङ फुङलिङकी बालकुमारी न्यौपानेका 2 जना नातिनी छन्। 3 छोराकी आमा न्यौपानेले भोगेको भन्दा अहिले समय निकै फरक भइसकेको छ। समयसँगै मान्छेहरूको आनीबानी र व्यवहार पनि बदलिँदै आएको छ। बच्चा जन्माउने, हुर्काउने, बढाउने र लालन पालन गर्ने तौर तरिका पनि पहिले भन्दा धेरै फरक भइसकेको छ। आमा र बच्चाको स्वास्थ्य र स्याहारको कुरामा मान्छेहरू पहिले भन्दा धेरै सचेत भइसकेका छन्। यो सचेतताले हजुरआमा न्यौपानेलाई पनि छोएको छ। त्यसैले आफ्ना नातिनीहरूको स्वास्थ्यको कुरामा उहाँ आजकल निकै ख्याल गर्नुहुन्छ।
हाम्रो पालामा त त्यस्तो जोख्ने तौलिने केही गर्नु पर्दैन थियो। अहिले त अब नाति नातिनालाई त जोख्नु तौलिनु पर्ने, हस्पिटल लानु पर्ने, भिटामिन खुवाउनु पर्ने चलन आयो। घरको काम आफै म गरेर बुहारीलाई हस्पिटल पठाउँछु। नाति नातिनालाई जोख तौल गर्ने, सुई लाउने, के गर्नुपर्छ जाऊ भन्छु, म घरको काम गर्छु। तौलिनु पर्छ, महिनाको कति बढेको राम्रो, कसरी स्वास्थ्य हुन्छ बच्चाहरू भनेर रेडियोहरूमा सुनेर भन्छिन् आमाले भनेको पनि सुन्छु कार्यक्रममा, त्यस्तै सुन्दै जानेर म पनि त्यसरी नै गर्छु।
हो, आफ्नो पालामा बच्चाको स्वास्थ्यको बारेमा त्यति ज्यादा थाहा पनि थिएन, चासो पनि थिएन, तर समयसँगै स्वास्थ्यका सेवा सुविधा र ज्ञानमा पहुँच पुगेकोले नै हो। हजुरआमा भइसकेकी न्यौपानेको पहिले छोराहरू हुर्काउँदा र अहिले नातिनीहरू हुर्काउँदाको व्यवहार बिल्कुलै फरक छ। गाउँ गाउँमा स्वास्थ्य संस्था छन्। तिनले समुदायलाई लक्षित गरी विभिन्न स्वास्थ्य सेवा दिन्छन्। स्वास्थ्यका बारेमा आम जनमानसमा आएको सचेतता र स्वास्थ्य सेवामा उनीहरूको बढ्दो पहुँचले गर्दा नै स्वास्थ्यप्रति मानिसहरू बढी संवेदनशील हुन थालेका छन्। अझ उनीहरूको संवेदनशीलता बच्चाको स्वास्थ्यप्रति झनै बढी छ। सुदूरपश्चिम प्रदेश दार्चुलाका एकजना 1000 दिने हजुरआमा पुष्पा धामी र प्रदेश 1 भोजपुरका अर्का 1000 दिने बुबा केशर खड्का।
मेरो नाम पुष्पा धामी, महाकाली नगरपालिका वडा नम्बर 8 काँकडा। नियमित तोल लिइराख्दा जचाउनेको लेखा नियमित स्वास्थ्य चौकी लजिने जो गाउँघर क्लिनिक हुन्छ उहाँमा प्रत्येक महिना उको तौल लिनेको लेखा बच्चा कुपोषित छ कि बच्चाको तौल घट्ट लाछ कि बड्ड लाछ भनेर नियमित झारन्छी चेक गराउँछि। के नाथ्यो हाम्रो जमानामा यसो तौल लिने खोप दिने के नाथ्यो, तब कि हामीले दुख पाएका ल अच्यालका बुहारी हामीले एकदम सहयोग गर्दौँ। गाउँघरमा ल जदिन तोल्लेको लेखा बच्चा लजिनान ऊ खोप ऊ केन्द्रमा उहाँ हम एकदम बुहारी सहयोग गर्दौँ हम लोनु।
मेरो नाम केशर खड्का, घर चाहिँ मेरो भोजपुर 4 दावा कोटडाँडा। मैले मेरो बच्चालाई नियमित वृद्धि अनुगमन गर्नलाई चाहिँ समय मिलाएर लाने गरेको छु र मेरो बच्चा चाहिँ अहिले 15 महिनाको भएको छ। फुर्सदको समय मिलाएर हामी परिवारका दुवैजनाले लाने गरेका छौँ। बच्चालाई नियमित अनुगमन गर्दा फाइदाहरू भनेको बच्चा स्वस्थ छ कि छैन भन्ने कुराहरू धेरै फाइदा हुन्छ।
हो, बिरामी हुँदा मात्र स्वास्थ्य संस्था जाने वा लैजाने भन्ने धारणा बिस्तारै बदलिँदैछ। 2 वर्ष मुनिको बच्चालाई हरेक महिना स्वास्थ्य संस्था वा गाउँघर क्लिनिक लगेर नियमित तौल लिने, उमेर अनुसार वृद्धि विकास भए नभएको बारेमा स्वास्थ्य कर्मीसँग सोधीखोजी गर्ने र त्यही अनुसार बच्चाको स्याहारमा ध्यान दिने अभिभावक पनि बिस्तारै बढ्दैछन्। 2 वर्ष मुनिको बच्चालाई किन प्रत्येक महिना स्वास्थ्य संस्था वा गाउँघर क्लिनिकमा लगेर तौल लिनुपर्छ त? प्रदेश 5 कपिलवस्तु भलवाड स्वास्थ्य चौकीका हेल्थ असिस्टेन्ट चोपकान्त न्यौपाने।
नियमित रूपमा तौलिँदाखेरि के फाइदा हुन्छ त भन्दाखेरि एउटा बच्चाको अघिल्लो महिना कति थियो, अहिले कति बढ्यो, बच्चा बढेन भने किन बढेन भनेर वृद्धि थाहा पाउन सकिन्छ। त्यस्तै मासिक रूपमा तौलिनु भयो भने चाहिँ बालबालिकाको कुपोषणको अवस्था सुरुमै पत्ता लगाउन सकिन्छ। तौल लिन आउनु भएन भने धेरै कुपोषण, कडा कुपोषण भइसकेपछि पत्ता लाग्छ भने यदि मासिक तौलिनु भयो भने चाहिँ कुपोषण सुरुकै अवस्थामा पत्ता लाग्छ भने बच्चाको स्वास्थ्यको अवस्था पनि लेखाजोखा गर्न सकिन्छ, जसले गर्दाखेरि बच्चाको खानाको, स्तनपानको पनि लेखाजोखा गर्न सकिन्छ नियमित बच्चालाई तौलियो भने।
हो, हेर्दा बच्चा सामान्य देखिए पनि उसको उमेर अनुसार वृद्धि विकास भए नभएको थाहा पाउन पनि 2 वर्षको उमेरसम्म बच्चालाई नियमित रूपमा हरेक महिना स्वास्थ्य संस्था लैजानै पर्छ। त्यहाँबाट बच्चाको स्वास्थ्य अवस्थाको बारेमा सम्पूर्ण जानकारी पाइन्छ। गण्डकी प्रदेश बागलुङ पाला स्वास्थ्य चौकीका हेल्थ असिस्टेन्ट लोकबहादुर थापा।
बच्चा जन्मिसके पछाडि 2 वर्ष नपुगुन्जेलसम्म चाहिँ हरेक महिना बच्चालाई चाहिँ स्वास्थ्य संस्था अथवा स्वास्थ्य संस्था अन्तर्गत सञ्चालन हुने गाउँघर क्लिनिकमा लगेर बच्चाको तौल लिने अथवा चाहिँ उचाइहरूको नापमापन गरी लेखाजोखा राख्ने र बच्चाको चाहिँ स्वास्थ्य स्थिति, पोषण स्थिति समयमै पहिचान गरी त्यसको चाहिँ उपचारमा पहुँच पुर्याउनको लागि चाहिँ हामीले प्रत्येक महिना बच्चाको तौल अनुगमन चाहिँ गर्न जरुरी छ।
2 वर्ष मुनिको बच्चालाई हरेक महिना स्वास्थ्य संस्था लिएर जाँदा बाल स्वास्थ्य कार्ड पनि सँगै लिएर जानुपर्छ, किनभने यो बच्चाको स्वास्थ्य अवस्था देखाउन एउटा ऐना नै हो। त्यसैले बच्चाको परिवारका सदस्यले यो बाल स्वास्थ्य कार्ड भित्रको संकेत र चिन्ह बारेमा स्वास्थ्य कर्मीलाई सोध्ने, बच्चाको उमेर अनुसार तौल, उचाइ बढे नबढेको त्यहाँ रेकर्ड राख्न लगाउने, विभिन्न खोप तथा भिटामिनका मात्राहरू खुवाएको रेकर्डहरू राख्न लगाउने अनि बच्चाको स्याहारमा ध्यान दिनुपर्ने कुराहरूको बारेमा बुझ्ने गर्नुपर्छ। प्रदेश 3 दोलखा सुस्पा छेउमावती स्वास्थ्य चौकीकी अहेब चण्डिका उप्रेती।
स्वास्थ्य संस्थामा कति टाढादेखि पनि धारा लानुपर्ने हुन्छ। बच्चा जोखियो अनि त्यस पछाडि उसको उचाइ पनि लिइन्छ। अब स्वास्थ्य कर्मीले कार्डमा भर्नुहुन्छ, तर कहिलेकाहीँ धेरै भिड भएको अवस्थामा चाहिँ हामीले सरस्वती कार्ड मात्रै भर्ने र कुनै कुनै बच्चालाई चाहिँ भन्न छुट्ने पनि अवस्था हुन्छ। त्यसो भएको कारणले गर्दा बच्चाको प्यारेन्ट्सले नै आफैले सोध्नुभयो भने चाहिँ उहाँलाई एकदम राम्रोसँग जानकारी पनि हुन्छ र उसको उमेर अनुसार तौल कम रहेछ भने के के खुवाएर चाहिँ बच्चालाई तौल बढाउन सकिन्छ र उसलाई कुपोषितबाट वञ्चित गराउन पनि सहयोग पुग्छ। त्यो भएको हुनाले चाहिँ उहाँहरूले एकदमै सोध्नुभयो भने एकदमै झनै राम्रो हुन्छ।
बच्चाको जिम्मेवारी आमाको मात्र होइन, परिवारका हरेक सदस्यको हो। आमाको कामको बोझलाई हल्का गरिदिएर आमालाई बच्चासँग पर्याप्त समय निकालिदिने होस् वा बच्चालाई हरेक महिना तौल लिन स्वास्थ्य संस्था वा गाउँघर क्लिनिकमा लैजाने काममा होस्, परिवारका अरू सदस्यहरू जस्तै बच्चाको बुबा, हजुरबुबा, हजुरआमा, काका काकीहरू समेत लाग्नुपर्छ। परिवारका अरू सदस्यहरूको यो संयुक्त सहयोगले गर्दा आमाले बच्चाको लागि थप रचनात्मक कामहरू गर्न सक्छिन् पनि। प्रदेश 5 पाल्पा तिनाउ गाउँपालिकाका स्वास्थ्य संयोजक सुन्दर तरामु।
आमाले सबै कुरा भ्याउन नसक्नु भएको पनि हुनसक्छ, अरू काममा व्यस्त हुनुहुन्छ। त्यसले गर्दाखेरि यो श्रीमान, सासू, ससुरा अनि उहाँ नन्द सबैले के गर्नुपर्छ भन्दाखेरि बच्चाको पोषण स्थिति सुधार गर्नको लागि वृद्धि अनुगमनमा लैजाने वा खाना खुवाउने, उसलाई खेलाउने, त्यो सबै कुराहरू चाहिँ अरूको भूमिका हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूले आमालाई घरायसी काममा खाना खुवाउनेदेखि लिएर वृद्धि अनुगमन गर्नेदेखि लिएर अस्पताल पुर्याउनेदेखि लिएर सबै कुराहरूलाई आमाले मात्रै भ्याउन सक्नुहुन्न। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ सहयोग गर्नु असाध्यै जरुरी छ।
हो त, एकातिर घर घरायसी धन्दा, अर्कोतिर बच्चाको स्याहार, आमाको कार्यबोझ यसै बढी हुन्छ। त्यसैले बच्चाको तौल लिन स्वास्थ्य संस्था लाने जिम्मेवारी परिवारका अन्य सदस्यले लिएर आमाको कामको बोझ कम गर्न सकिन्छ। यसको अर्को थप फाइदा पनि छ। बच्चाको स्वास्थ्यको बारेमा परिवारका सबै सदस्य जानकार हुन्छन् र बच्चाको उचित स्याहारमा ध्यान दिन्छन्। प्रदेश 3 नुवाकोट विदुर सहरी स्वास्थ्य केन्द्रकी अहेब संगीता भण्डारी।
बच्चालाई स्याहार सुसार गर्न परिवारको पनि त्यत्तिकै भूमिका हुन्छ र तौल लिन यदि स्वास्थ्य संस्था अथवा गाउँघर क्लिनिकमा गयो भने त्यहाँको स्वास्थ्य कर्मीले कसरी खुवाउनु पर्छ बच्चालाई भन्ने कुरा जानकारी गराउँछन् र त्यो कुरा परिवारको सदस्यले पनि थाहा पायो भनेदेखि चाहिँ बच्चालाई स्याहार सुसारमा सहयोग पुग्छ। बच्चाको आमालाई चाहिँ एउटा कामको बोझ पनि कम भयो, परिवारको सदस्यलाई पनि थाहा पाइसकेपछि बच्चाको स्याहारमा चाहिँ परिवारले पनि सहयोग गर्ने हुनाले चाहिँ आमालाई फाइदै पुग्छ।
पक्कै पनि परिवारभित्रका हरेक सदस्यको बच्चाप्रतिको उत्तिकै जिम्मेवारी हुन्छ र यो बच्चासँग नजिक हुने अवसर पनि हो। त्यसैले यो जिम्मेवारी परिवारभित्रका हरेक सदस्यले लिनुपर्ने कुरा बताउनुहुन्छ सुदूरपश्चिम प्रदेश कञ्चनपुर सेती महाकाली नर्सिङ क्याम्पसकी संयोजक ममता अवस्थी।
आमासँगै अब बच्चालाई हेर्ने भनेको चाहिँ उसको बुवा हुन सक्नुहुन्छ, हजुरआमा हजुरबुवाहरू हुन सक्नुहुन्छ, फुपू सासू जो पनि हुनुहुन्छ परिवारमा हैन, सबैले गर्न सक्नुहुन्छ हैन। बुवाले लगिदिनु भयो, हजुरआमाले लगिदिनु भयो भने उहाँहरूसँग पनि बच्चा रमाउँछ नि। त्यसले गर्दाखेरि पालै पिलो स्वास्थ्य संस्थामा जाँदाखेरि पनि कहिले आमा कहिले बुवाले सहयोग गरिदिनु भयो अथवा जो घरको सदस्य अरू हुनुहुन्छ सहयोग गर्ने उहाँहरूले गरिदिनु भयो भने आमालाई पनि त्यो गर्नुपर्ने जिम्मेवारी अलिकति उहाँलाई पनि हल्का हुन्छ हैन। मानसिक तनावहरू कम हुन सक्छ। जे होस् बच्चालाई चाहिँ लगेर जानु भएको छ उहाँले गर्नुहुन्छ। आमा मात्रै नभएर परिवारका अन्य सदस्यहरूले पनि त्यो कुरालाई चाहिँ हेरिदिनु भयो भने आमा प्लस परिवार नै स्वस्थ हुन्छ। त्यसमा चाहिँ परिवारको मुख्य रोल छ कि।
भनिन्छ 2 वर्षभित्र बच्चाको दिमागको 80% वृद्धि विकास भइसक्छ। त्यसैले बच्चा जन्मिएदेखि 2 वर्ष पूरा नहुन्जेलसम्म उसको खानपान, स्वास्थ्य र स्याहारमा जति बढी ध्यान दिन सक्यो बच्चा उति स्वस्थ हुन्छन् र स्वस्थ बच्चा परिवारका हरेक सदस्यको चाहना हो अनि यो चाहना पूरा गर्ने जिम्मेवारी पनि परिवारका हरेक सदस्यको नै हो। यही जिम्मेवारीलाई परिवारभित्रका प्रत्येक सदस्यले बुझेर निभाउने हो भने सम्पूर्ण परिवार नै स्वस्थ, सुखी र खुशी हुन्छ।
नानी मेरो कान नतान्ने बाबु, मलाई दुख्छ के।
अनि कहाँ टाँस्छ यिनी बाँसरी?
नानीलाई स्वास्थ्य चौकी लगेर लिएर आएको फुपू।
अनि के हुने तर पहिला महिना नि लगाइदिन्थे बुहारीले, फेरि आज फेरि तैँले ल्याएछस्। नानी त अटकट राम्रै देख्छु।
महिना महिनामा बच्चालाई तौलिनु पर्छ नि त फुपू।
ए।
नतान न नानी, मलाई दुख्छ के, नतान ल।
आफ्ना 2 वर्ष मुनिका बच्चाको पोषण अवस्थाबारे जान्न हरेक महिना स्वास्थ्य संस्था लगेर तौल लिने गरौँ। जोखिसकेपछि उनीहरूको स्वास्थ्य र पोषण अवस्था कस्तो छ भनी स्वास्थ्य कर्मीसँग सोध्न नभुलौँ।
यसबेला हामी रेडियो कार्यक्रम लहर भन्छिन आमा सुनिरहेका छौं। अहिलेसम्म हामीले त्रिवेणीको कथासँगै बच्चाको नियमित वृद्धि अनुगमनमा परिवारका सदस्यको भूमिकाका बारेमा कुराकानी गर्यौं। कार्यक्रम भन्छिन आमामा तपाई हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषणबारे के कुरा सुन्न चाहनुहुन्छ? हामीलाई फोन गरेर भन्नुहोस् है।
रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो एनटीसी, सीडीएमए र स्काई फोनबाट 16 60 01 00 457 र एनसेलबाट 98 015 71 000।
यी आईभीआर नम्बरहरूमा हामीले तपाईले आफ्नो फोन मार्फत नै रेकर्ड गराउनुभएका प्रतिक्रिया पाइरहेका छौं। अबको पालोमा एक प्रतिक्रिया सुनौ।
नमस्ते, मेरो नाम कल्पना चपाई थापा, वीरेन्द्रनगर 16 सुर्खेत। यस भन्छिन आमा कार्यक्रम मैले धेरै भयो सुन्न लागेको र विशेष समय भएसम्म मैले सुनिरहन्छु। आमा भन्ने बित्तिकै गर्भवती 1000 दिने आमाहरूलाई जनाउँछ र सुनसुगर पनि।
अमूल्य प्रतिक्रियाका लागि धेरै धेरै धन्यवाद।
कार्यक्रम भन्छिनामा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा युएसएआईडी को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो।
कार्यक्रममा अब भने गएको साता सोधिएको प्रश्न, त्यसको जवाफ र सही जवाफ पठाउने मध्ये छानिनु भएका सहभागी श्रोताको नाम भन्ने पालो। गएको साता हाम्रो प्रश्न थियो, त्रिवेणीको कथामा जग्गा पासको सन्दर्भ उठ्दा द्रोणले कसलाई कागज गरेर पास गरौँ न त भनेर कुरा टारे। यसको सही जवाफ हो जगत सर। धेरैजना श्रोताले एसएमएस गरेर सही जवाफ पठाउनु भएको थियो। सही जवाफ पठाउने मध्ये आज छनौट हुनु भएको छ कर्णाली प्रदेश रुकुम पश्चिम मुसिकोटकी स्मृति मगर। स्मृतिजी, तपाईलाई बधाई छ। हामी सम्झना स्वरूप तपाईको मोबाइलमा रिचार्जको व्यवस्था गर्नेछौं, प्रतीक्षा गर्नुहोला। अनि सहभागी भई हामीलाई हौसला दिने सबैजनालाई धेरै धेरै धन्यवाद। अब भने यो साताको प्रश्न। यो साताको प्रश्न छ, दोस्रो बच्चाको चाहना हुने दम्पतिले पहिलो बच्चा कम्तीमा कति वर्ष पूरा भएपछि मात्र दोस्रो बच्चाको सोच बनाउनु पर्छ? प्रश्न फेरि एकपल्ट, दोस्रो बच्चाको चाहना हुने दम्पतिले पहिलो बच्चा कम्तीमा कति वर्ष पूरा भएपछि मात्र दोस्रो बच्चाको सोच बनाउनु पर्छ? यसको जवाब तपाईले हामीलाई एसएमएस गरेर पठाउन सक्नुहुन्छ। एसएमएस गर्नका लागि मोबाइलको मेसेज फंक्सनबाट BAN type गरी आफ्नो जवाफ, नाम र ठेगाना लेखी 37171 मा पठाउनुहोस्। सही जवाफ पठाउने मध्ये छानिएका एकजनाको मोबाइलमा सम्झना स्वरूप रिचार्जको व्यवस्था गर्नेछौ। एसएमएस गर्ने तरिका फेरि एकपटक, मोबाइलको मेसेज फंक्सन मार्फत BAN type गर्नुहोस्, जवाफ लेख्नुहोस् अनि नाम ठेगाना लेखी 37171 मा पठाउनुहोस्। आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाबाट बिदा माग्ने बेला भइसकेको छ। आजको यस 45औं भागमा हामीले त्रिवेणीको कथासँगै बच्चाको नियमित वृद्धि अनुगमनमा परिवारका सदस्यको भूमिकाको विषयमा कुराकानी गर्यौं। यो कार्यक्रम तपाईले हाम्रो वेबसाइट www.equalaccess.org.np बाट वा भन्छिन आमाको फेसबुक पेज तथा युट्युब च्यानल मार्फत वा साउन्ड क्लाउडबाट पनि जुनसुकै बेला सुन्न सक्नुहुन्छ। श्रोता, जाँदा जाँदै रेडियो कार्यक्रम भन्छिन आमाको स्थानीय संस्करणहरू नेपाली, डोटेली र अवधिमा देशभरिका 150 भन्दा बढी स्थानीय एफएमहरूबाट भोलि आइतबार बिहान 7:30 बजेदेखि सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन तपाईलाई आग्रह गर्दछौं। त्रिवेणीको कथाको नयाँ भागसँगै तपाईसँग भएका कुराकानीका उपयोगी अंशसहित हामी रेडियो कार्यक्रम लहर भन्छिन आमाको नयाँ 46औं भागका साथ अर्को साता यसै समयमा आउने नै छौं। आजको लागि भने सम्पूर्ण भन्छिन आमा सहकर्मीहरू सहित म यशोदा पनि बिदा भए। नमस्ते।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।